हेलो अनि नमस्ते हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। सदा जस्तै आज म पनि बिहान आज दुध पहिलो प्रथम सर्वप्रथम उठिसकेपछि सरसफाइ गरिसकेपछि आँगनहरू बढारिसकेपछि म चाहिँ दुध तताउन लाग्दैछु। दुध मजाले उम्लेको छ, मजाले चलाएको छु। हाम्रो घरमा भैँसी छ अनि दुध धेरै दिन्छ, साँझ बिहान नै दिन्छ। अनि मैले चाहिँ दुध उमालिराखेको छु, दुध चलाइराखेको छु। अनि आनन्दले कस्तो मजा लाग्छ क्या आफ्नो घरको दुध उमाल्न, कस्तो मगमग बास्ना आउँछ होइन। अनि आगोमा तातो आगो ताप्दै दुध तताउँदै गर्दा कस्तो मजा आउँछ। हो ल ल दुइटा टेलिफोन लगाउँ। यो दुध पनि उम्लिसक्यो। ल हाम्रो घरमा के हुँदैछ त भन्दा हाम्रो चाहिँ ठुलो केटोले मुही पार्दैछ। हाम्रो ठुलो केटोले चाहिँ यस्तो मजाले मुही पारिरहेछ कि यसलाई के भन्छन् बाबु? मुही त हो कि यसलाई के भन्छन्? यसलाई मदनी।
मदनी।
यो पो होला र मदनी त, त्यसलाई के भन्छन्?
ए यो के कुनी बिर्सेँ।
खै हेरौँ त कस्तो भयो। घिउ त पर्दैछ होइन। ल यसो मेरो पनि म पनि गरौँ न।
पहिलो बार फुत्क्यो।
जान्दैन क्या खै बन्दैन नि, सिधा बनाउनु पर्छ होइन त।
के हुन है त्यस्तो बनाए पनि। हाम्रो ठुलोमामाले भिडियो बनाउँदै मै हिँड्ने।
ल घर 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 घर। कसरी पारे आज
अहिले भर्खरबाट मैले तिन पकाउँदा पारेँ कि खै मैले गर्छु।
यो फेरि हाम्रो बुवाले बनाएको हो नि होइन। लाइट खै फेरि घिउ मजाले परेको रहेछ है। घिउ पर्दैछ। यसो यो मै पार्ने हेर्नुहोस्, यो हो नि त तरिका हाम्रो छोरोले पारे।
आमा।
कतिको निस्किने रहेछ है तैँले पारेको घिउ। गयो बिरालो छ
खायो के हो घिउ?
खाएन होला। नौनी निस्केछ, मै पो खानु पऱ्यो बरु।
कता गयो?
कस्तो पानी प्यास लाग्यो। यो हो नौनी, यसरी चाहिँ नौनी निस्किसक्यो। आज तारेर राखेको घिउ यहाँ माथिको यो चाहिँ हो। आज एक डिब्बा भएछ, पहिला यति थियो, यो पहिलाको पहेँलोसम्मको, आजको राखेको यो सेतो भाग आजको। अनि थोरै नौनी पनि राख्नु भएको रहेछ आमाले, दुधमा लाउनको लागि होला, थनमा लाउनको लागि। अनि दुध खाएर यति छ अब। अनि बाँकी अरू चाहिँ ठेकोमा हालिसक्नु भएको रहेछ, यहाँ छ है हो। यहाँ चाहिँ फेरि हाम्रो पूजाका भाँडाहरू एकदम पुराना भएका छन्। अब यिनी सरसफाइ गर्नको लागि माझ्नको लागि यहाँ यसरी चाहिँ प्रस्तुत हुनुभएको छ, रेडी भएर पुरा भाँडा माझ्न लाग्नु भएको। अब म पनि यसमा लागि पर्छु। कस्तो राम्रो देख्यो। अब फुल चौतिल सबै राखिदिनु है। एकचोटि बनाउनु भएछ
मलाई
यत्रो। पहिला फेरि यो डबरा बनाउनु भयो हो। यो पहिलाको यत्रो यो एक कसौटी सक्यो पहिला बाँडेर हिजो।
मान्छेले
ए
यति छ त्यहाँ छ।
कति सजिलो हो मान्छेलाई, कति दुःख गरेर सिन्की बनायो।
अहिले पोल्थ्यो साइली माइली लगाएन, अब कालो भएको थियो पातको मात्रै अब बिनेर छानेर त्यो उ गरेको सिन्की त मिठो मिठो थियो, कालो भएको सुक्यो राम्रो छैन कि लाइन भए लैजा भनेर ल लान्न मत भयो भने ओर्ली भरि लग्यो। कतिजनालाई दिएँ भनेपछि चिलौनी घरि इरान हाम्रो कहीँ साइलीलाई भने देखाएन है मैले, माग्दा पनि माया छैन, दिँदा पनि देखाएन।
हिजो कि अस्ति सिन्की निकालेको सालीले यहाँनिर
दिने चुप लाएर बस्ने हो।
कति नराम्रो भयो मान्छे दिने होइन, भएको कुरो त बढी बढी खानुपर्छ नि।
अब एक कसौडी गराउनु भने अर्को ठुलो मुलाको ऊ भइसक्यो गाँठे ऊ खोल्न कस्तो होला?
फेरि
अब ढेकी चलाउनु हुन्छ कि हुन्न?
ए भने त 3 बोतली हुनुभयो अझै।
ढेकी चलाउनु हुन्छ कि हुन्न होला? पुजारी बसेपछि अझै पिठो चामलको मात्रै गराउने कि मकैको पनि गराउने हो र? को हो यो केटा
मकैको मिसाउने न,
मिसाउने हो कि त्यति हो?
होइन कि अलग अलग डालीमा राख्ने हो कि, मकैको अलग, चामलको अलग, अन्न पानी धान पनि राख्ने,
घरमा जे जे छ त्यही त्यही राख्ने हो कि अन्तबाट कहाँबाट लिएर राख्ने हो र?
धान त भएको राख्ने,
आफ्नो घरमा भएको उब्जाउ भएको देखाउने होला क्या।
कोदोको पिठो खाने कोदो पनि राख्ने।
कोदो पिसेर भर्खर त काटेको छ, पुरानो हुने छैन।
अचारको लागि
कुड्का कुड्का हो यो।
कुड्का हो।
ल ठिक छ। ल
त्यसले के
कुर्का पनि पुग्न मान्छेलाई पनि पुग्नु।
को हो फेरि यता? तेरो नाम के हो?
यो दुर्की हो, यो दुर्की, यो दुर्की हो।
दुर्गे? के हो माथि र
मामला खिच्नु न, घरमा आउने मामला देखेको
गुरुङ? गुरुङ पनि दुर्गे भनेर सुन्थेँ मैले, घा दुर्गे पनि निस्केछ नि यहाँ अर्को। तेरो पनि नाम दुर्गे हो?
भर्खरको हुनुहुन्छ है भन्नु
ओहो।
अग्ला अग्ला हुनुहुँदैछ मामा त।
अहिले मामा माथि छैन।
हो
त्यो कसौडी कसरी पहिला कसरी गर्नु?
लोट्ने होला एकछिन
हजुर पहिला मैले यो त थाङ हाल्छु।
दाइ लाने आलो सिन्की।
को लागि मैले दाल पकाएर रेडी गरिसकेको छु। अनि यो चाहिँ के को दाल भन्नुहुन्छ भने आफै हेरेर पत्ता लगाउनुहोस् ल। बोडीको दाल हो, आगोमा पकाएको एकदमै मिठो हुन्छ। बोडीको दाल हेर्नुहोस् त रेडी भइसकेको छ, तातो छ। अनि मैले पकाएको छु तरकारीमा चाहिँ साग पकाएको छु, मुलाको साग एकदम मिठो लाग्छ मलाई, मुलाको साग र आलु पकाएको छु। अनि यो भयो भात, यसको ढक्कन कता राखेको छु मैले। अनि यो हाम्रो कितलीहरू भयो, ठुलो पानी, यसमा चाहिँ पानी तातो पानीको लागि। अनि यो कितली चाहिँ चियाको लागि। यो हाम्रो कुँडो भयो, देखिहाल्नुभयो। यसलाई म चलाउँछु राम्ररी। हाम्रो चलाउने कता गएछ, मैले यसैले चलाइदिन्छु। यो बोडी हो। अनि यो बोडीलाई चाहिँ अब म राम्रोसँग यसरी अलिअलि कुटेर यसलाई निकाल्नु पर्यो भनेर लागि परिरहेको छु। थोरै छ नि त, त्यही भएर यत्तिकै बनाइरहेको छु कि मैले चाहिँ। यो चाहिँ कोही फालेपछि दाल चाहिँ रेडी भयो भने पनि भयो। एक दुई छाकलाई रेडी भयो दाल। अब यति भएपछि काठमाडौँ लाएर खानुपर्छ भनेर बनाएको। सासु आमाले ल दाल लग बनाऊ, त्यसपछि लग है, हामीले नि खाएनौँ भन्नुभयो। अनि मैले बनाएर अनि रेडी गरिसकेँ। अब लगभग भयो। अब यति भएपछि एक दुई छाक भइहाल्छ अनि चाख्न भइहाल्यो। त्यो चाहिँ कात्तिको बोडीको चाहिँ दाना हो, बोडो हो। के बाल्दै हिँड्नु भयो यस्तरी? नमस्कार बाबु, सन्चै हुनुहुन्छ? ल यो चाहिँ रेडी भयो। लौरे मान्छेले टेप रेकर्ड घन्काउने चल्नुहुन्थ्यो कर पुरै घन्काउँदै हिँड्नु भएको त मोबाइलबाट स्पिकरमा। मसिनोभरि गर्नुपर्ने काम रहेछ क्या यो त। पहिला गराउने फेरि छिनाउने फेरि झन् त झर्ने रहेछ क्या होइन। ऊ भयो भने कति बसाएको हो क्या, महँगा बसाएको। ल मैले पनि यति चाहिँ मारेर भ्याएँ। अनि यति अब थोरै बाँकी छ, थुप्रै चाहिँ मारेँ, मार्न चाहिँ यति चाहिँ मारेर भ्याएँ। अब यसलाई चाहिँ अझै मसिनेरी बनाउन बाँकी नै छ। यस्तो भएको छ, अब यसलाई मसिनेरी बनाउन बाँकी छ। यस्तो गर्मी भयो। यो हाम्रो कोदो, अनि यो कोदो चाहिँ हामीले यसरी मार्दैछौँ कि यस्तो गरेर मार्दैछु।